अभियान निरन्तर छ है।
हजुर।
झरी बादल भन्नेवाला छैनौँ।
त चाहिँ म यहाँ पानी परेर हामी पानी परिरहेको छ। हामी चाहिँ चिठी बाँड्ने काम हुँदैछ हाम्रो चाहिँ। यहाँ गहुँ जाउँ पाकेर धान पाके यस्तै भइरहेको, बाटो चाहिँ यस्तो छ। बाबुराम भाइ यहाँ फसे जस्तो छ। ल बाटो चाहिँ यस्तो, अनि कहाँ स्कुटी बाइक जान्छ त। पानी पानी पर्यो असिना झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो। ल आजै फेरि रेनकोट नबोकेको, पानी पर्छ भनेर के थाहा है। ओहो हो, पानीले ल शेष पार्यो। ल जुत्ताको हालत अरे। ल यो त छ्यामाको दिदीको पानीले भिजेर चाहिँ यस्तो भएको छ।
नमस्ते छ्याजलो। आज हामी संखुवासभा तमु समाज काठमाडौँको कार्य समितिहरू चाहिँ एउटा समाज घर बनाउनुपर्छ भन्ने एउटा महाअभियान अन्तर्गत छौँ र उक्त अभियान अन्तर्गत हामीले एउटा कार्य समिति चयन गरेको छ, आर्थिक कार्य समिति। उक्त आर्थिक समितिको टिम हामी आज हाम्रो समाजसेवी अनि हाम्रो संखुवासभा तमु समाज काठमाडौँको भूतपूर्व युवा अध्यक्ष श्री महेश गुरुङ तथा पवित्रा गुरुङ, साथै आमा धनमाया गुरुङको समन्वयमा आज हामी उहाँहरूकै निवासमा यहाँ मनमैजी काठमाडौँमा आइपुगेका छौँ र उहाँहरू चाहिँ चिचिला गाउँपालिका वार्ड नम्बर 4 माछेबाट स्थायी बसोबास गर्नुहुने, तर हाल चाहिँ काठमाडौँ यहाँ मनमैजीमा रहनुहुन्छ र उहाँहरूको घरमा आइपुग्दै गर्दा आज हामीले संखुवासभा तमु समाज काठमाडौँले चाहिँ एउटा समाज घर बनाउने महाअभियान अन्तर्गत आज हामी दोस्रो वर्षमा छौँ। दोस्रो वर्षमा प्रवेश गर्दै गर्दा हामीले धेरै चिठी पत्रहरू वितरण गरिसकेका छौँ हाम्रो आदरणीय समाजसेवी अग्रज व्यक्तित्वहरूको हातमा र कतिलाई चाहिँ अब हामीले पैसा पनि उठाइसकेको छ। लगभग हाम्रो पैसाको हिसाब पनि 4 करोडभन्दा माथि हामीसँग आइसकेको छ र 5 लाख भन्दा माथि र 18,65,000सम्म दिने व्यक्तित्वहरू हामीले 60 जना पाइसकेको छ। आज चाहिँ हामीले भर्खरै सकेको पिकनिकमा पनि हामीले डिस्प्ले गरिसकेको छौँ र अहिले हाम्रो नगद खातामा 1 करोडभन्दा बढी जम्मा भइसकेको छ। र अहिले हाम्रो जुन आदरणीय समाजसेवी भाइ अनि बहिनी र भूतपूर्व संस्थाको युवाको अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरू पहिले नै आजीवन सदस्यको आज हकदार एउटा संस्थाको आजीवन सदस्य पनि बनिसक्नु भएको छ। उहाँहरूलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र अहिले चाहिँ हामी अब उहाँहरूलाई हामीले पत्र वितरण गर्ने कार्यक्रममा चाहिँ हामीले अलिकति समयको पाबन्दी त्यस्तै हामीले छुटिरहेको थियो। अब हामी यो एरियामा धेरैचोटि आयौँ, तर त्यति बेला अब संयोगवश अब हामी आइपुग्दाखेरि भाइ बहिनी अलिकति व्यस्त भयो र उहाँहरू फ्री हुँदाखेरि हामी अलिकति व्यस्त, त्यो कारणले गर्दा चाहिँ अहिले हामीले पत्र वितरण गर्ने कार्यक्रम चाहिँ अलिकति भएको छ। त्यस अन्तर्गत आज चाहिँ हामीले छुटपुटमा सबै यो एरिया चाहिँ कभरेज गर्ने हिसाबले हामीले प्लान गरेर आएको थियौँ। र पानीको झरी नभनिकन, पानी परिरहेको छ अहिले, पानीको झरी नभनिकन रुच्दै रुच्दै पनि हामी आइसकेका छौँ। र अब हामी ढिला नगरिकन अब व्याख्या विश्लेषण यही हो, समाज घर बनाउनुपर्छ र बन्नुपर्छ, बन्छ भन्ने कुरा कन्फर्म छ। र भाइ र बहिनीलाई भर्खरै हाम्रो एउटा राजकुमार, मेरो चाहिँ बधाई पैदा भएको छ। बधाईलाई पनि एकदमै शुभकामना दिन चाहन्छु हाम्रो इन्टायर समितिको तर्फबाट। र भन्दा मैले अब लामो कुरा नगरिकन हाम्रो संस्थाको अध्यक्ष दिदी र यस आर्थिक समितिको कोषाध्यक्ष हुनुहुन्छ र हाम्रो आमा समूहको अध्यक्ष श्री निता गुरुङज्यू हुनुहुन्छ र हाम्रो मिडियाकर्मीमा हाम्रो सचिन घले दाइ र हाम्रो मूल समितिको सदस्य पनि हुनुहुन्छ र हाम्रो निवर्तमान अध्यक्ष बाबुराम गुरुङज्यू र अहिले हाम्रो आर्थिक समितिको चाहिँ सहसंयोजक हुनुहुन्छ उहाँ। उहाँको रोहरमा आज हामीले पत्र वितरणको कार्यक्रम र अन्य कार्यक्रमहरूलाई हामीले अगाडि बढाउँदै गइरहेको छ। त्यसो हुँदा यो कार्यक्रमलाई अगाडि बढाउनको लागि मैले अध्यक्षज्यूलाई खाता लगाइदिनको लागि मैले अनुरोध गरेँ।
भाइ, एकछिन त्यतिकै बस्ने हो।
धन्यवाद, नयाँ वर्षको
ओके।
बाबुलाई लगाइदिइहाल्नु न। ल बाबु, सबैजना भएर।
नानी, बस्नु, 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 बस्नु।
ल नानी, बधाई छ, शुभकामना छ।
पहिलाचोटि छोराको आमा भएको।
ल धन्यवाद। हामीले यो संस्थाको नियम हो, नीति हो, कसैलाई समाजको मान्छे प्रेजेन्ट हुँदै गर्दा हामीले एउटा खाता लगाउने, खाता लिएर जाने, खाता लिएर उपस्थित हुने एउटा संस्कार त छँदैछ। त्यसमाथि पनि हामीले एउटा समाज घर बनाउनुपर्छ भन्ने सहयोगार्थको रूपमा हामीले यो अभियान अन्तर्गत हामी चिठी वितरण गर्दै गर्दा चाहिँ उहाँहरूलाई हामीले डेफिनेटली हामीले सम्मान गर्नुपर्ने हुन्छ। खाताद्वारा हामीले खाता लगाएर सम्मान गरिसकेका छौँ र अब हामीले चिठी तयार पारेको छ र कार्यविधि तयार पारेको छ। अनि हाम्रो सबै त्यो कार्यविधिभित्र समाजघर कसरी चलाउने र कहाँ हुने, कस्तो हुने, कतिसम्मको अपेक्षा राखेका छ भन्ने कुराहरू हामीले धेरै भिडियोहरूमा हामीले बोलिसकेका छौँ। तथापि यो चिठीमा पनि हाम्रो कार्यविधि हो, यो भित्र हामीले पुरै सकेकोसम्म र हामीले जानेकोसम्म र हाम्रो उसले निर्णयले भ्याएसम्म हामीले समेटेर बुँदागत रूपमा हामीले राखेका छौँ। पक्कै पनि हाम्रो भाइ र बहिनीले त्यो अध्ययन गर्नुहुनेछ, किनभने तपाईँहरू एउटा शिक्षित वर्गमा पर्नुहुन्छ, बहिनी पनि र भाइ पनि। अहिले तपाईँहरूले अध्ययन गरेर त्यसमाथि कुनै केही कमी कमजोरीहरू छ भने तपाईँहरूबाट एउटा सुझावको पनि अपेक्षा राख्दै तपाईँहरूले यो पत्र पाउनु भए पश्चात तपाईँहरूले सरसल्लाह गरेर घर परिवारको निर्णय गरेर के कति सक्नुहुन्छ अलिकति समाज घर बनाउनुको लागि चाहिँ हामी आजीवन सदस्यको सदस्यता भइसकेको मान्छे र भुपू एउटा युवाको अध्यक्ष चलाइसकेको मान्छेलाई यो संस्थाको बारेमा हामीले धेरै ब्रिफिङ गरिरहनु आवश्यक हुँदैन, किनभने इन्द्रको अगाडि स्वर्गको बखान गरे जस्तो मान्नुपर्छ। त्यसले गर्दा यो विश्लेषणहरू हो, बुझ्नु भएको छ, बुझेर बनाउनुपर्छ र बन्नुपर्छ, बन्छ भन्ने कुरा पनि भइसक्यो। यसलाई भाइ र बहिनीले पक्कै पनि तन मन दिल खोलेर गर्नुहुनेछ भन्ने मैले अपेक्षा राख्दै हाम्रो संस्थाको र आर्थिक समितिको सहसंयोजकज्यू श्री बाबुराम गुरुङज्यूलाई चाहिँ यो पत्र हस्तान्तरण गरिदिनु लागि मैले अगाडि बढाउन चाहन्छु।
ल भाइ र बहिनीलाई यो कोसेली अलिक ढिलो छ है, राम्रो गरेर अध्ययन गर्नु होला। अध्ययन गरेपछि समाजमा तपाईँ पहिलाको मान्छे फेरि पनि ब्याक टु हुनुपर्छ।
धन्यवाद। हाम्रो सहसंयोजकज्यूले पत्र वितरण गरिसक्यौँ र हस्तान्तरण भइसकेको छ पत्र पनि। भने अब यसै सवालमा यस समाज घर बन्दैछ, बन्नुपर्छ र बन्छ भन्ने कुरा पनि भइसक्यो र समाज घरको लागि एउटा अभियान, एउटा अवधारणा ल्याएको थियो हामीले आजीवन सदस्य बनाउने। अहिले हामीले आजीवन सदस्य पनि 210 जनाभन्दा माथि भइसकेको छ र त्यसै मध्येमा एकजना हाम्रो भाइ र बहिनी हुन्छ र भाइ र बहिनीको मैले सायद आजीवन सदस्य नम्बर 66 67 कति समथिङ छ, कति छ बहिनी? एनिवे त्यति समथिङ मैले बाहिर गर्नु त्यति छ, त्यति प्राप्त भइसकेको छ। अब यसको बारेमा भाइले पनि समाज घर बन्दैछ र बनाउँदैछ भन्ने सवालमा हामीले केही शब्द चाहिँ तपाईँको तर्फबाट पनि तपाईँले बुझेको जानेको कुराहरू हामीलाई एउटा सुझाव स्वरूप राखिदिनुको लागि मैले अनुरोध गर्दै हाम्रो सजिन घले दाइलाई अलिक नजिकमा ल्याएर क्याप्चर गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यहीँ बसेर बसेर भाइ।
धन्यवाद सबैजनालाई। अब यसमा मैले धेरै कुरा बोल्नुभन्दा पनि अब मैले चिठी प्राप्त गरिसकेपछि एउटा जिम्मेवारी बोध भएको महसुस गरेको छु होइन। अब यसले गर्दाखेरि चाहिँ अब समाज घर बन्नुपर्छ भन्ने त हामी सबैको मान्यता थियो, बन्दैछ पनि, तपाईँहरूको पहलको कारणले गर्दाखेरि बन्न लागेको छ होइन। त्यसमा अब हामी हैँसेमा ह मिलाउने मात्रै हो। अब हामीले के कति सक्छौँ त्यो चाहिँ हामी सल्लाह गर्छौँ, आफ्नो तर्फबाट सकेको जायज यथाले भ्याएको त्यो हामी सहयोग गर्ने हामी तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ। त्यति नै हो है। हस्, धन्यवाद।
धन्यवाद। अब एउटा सकारात्मक रूपमा अब छोटो मिठो हो, अब गर्ने र गर्ने मान्छेले त्यो धेरै लामो व्याख्या पनि गरिरहँदैन र धेरै कुरा कटाक्ष पनि जाँदैन, छोटो भनाइराख्छ, आफ्नो ठाउँबाट अगाडि बढिरहन्छ। त्यो स्वतःसिद्ध भएको कुरा हो र हामीले त्यस्तो मान्छेहरू धेरै फेस गरिसकेपछि यो मान्छे यस्तो उस्तो भन्ने कुरा चाहिँ दुई चार शब्द उसले बोलिसकेपछि हामीलाई थाहा हुन्छ। यसै सवालमा मैले बहिनीलाई पनि, बहिनी पनि अलिकति हाम्रो के भन्छ एउटा बहिनी एउटा बुहारीको रूपमा हाम्रो सङ्घ जिल्लाले पाएको छ। बहिनी चाहिँ हाम्रो बहिनीको चाहिँ जिल्ला कैलाली डोटी, हाम्रो डोटी जिल्लाबाट हाम्रो नानी चाहिँ हाम्रो सङ्घसभा दिदीको बुहारी हुनु आइपुग्नु भएको छ र सङ्खुवासभाले अब काठमाडौँमा आफ्नो समाज घर बनाउँदैछ। यसको बारेमा बहिनीले पनि केही शब्द दिनुहुन्छ, किनभने बहिनी पनि किनभने एउटा क्यापेबल हुनुहुन्छ। एउटा शुभकामना स्वरूप बहिनीले दुई शब्द राखिदिनु न।
हजुर, धन्यवाद दाजु। संखुवासभा तमु समाज समितिको अध्यक्षज्यू आदरणीय दिदी, त्यसै गरी दिदी र महासचिव दाजु, पूर्व अध्यक्ष दाजु र त्यसै गरी क्यामेरामा हुनुहुन्छ आदरणीय दाई, सम्पूर्णमा यो झरी नभनिकन यसरी हाम्रो घरमा आइदिनु भएकोमा सर्वप्रथम धेरै धेरै धन्यवाद। र संखुवासभा तमु समाज सेवा समितिको घर निर्माणको जुन एउटा ठुलो अभियानमा जुटेर यसरी झरी बादल नभनिकन हजुरहरू जुटिराख्नु भएको छ, त्यसको लागि पनि हामीले हजुरलाई धेरै धेरै धन्यवाद दिनैपर्छ। र जुन अभियान बोकेर हजुरहरू अगाडि बढ्नुभएको छ, त्यो अभियानमा हामी सँगसँगै हातेमालो गर्न नसके तापनि, भौतिक रूपले हामी चाहिँ सँगसँगै हिँड्न नसके तापनि हाम्रो समाजको एउटा घर बन्नुपर्छ भन्ने अभियानमा हामी पनि पक्कै पनि हाम्रो एउटा घर बन्नुपर्छ भन्ने हाम्रो पनि मान्यता छ। तसर्थ सानो सानो जति सकिन्छ सहयोग हाम्रो तर्फबाट पनि रहनेछ समाज घरको लागि। र हामी अब जति सक्छौँ, हाम्रो आर्थिकले जति भ्याउँछ त्यो हामी सहयोग गर्नेछौँ भन्ने
प्रतिबद्धता
जाहेर गर्दछौँ। र यसरी आइदिनु भयो, सम्पूर्णमा धेरै धेरै धन्यवाद। र युट्युब च्यानल मार्फत जतिजनाले हेरिराख्नु भएको छ, हाम्रो समाज घर बनाउनको निमित्त हजुरले पनि हातेमालो गरिदिनु होला भनेर सबैलाई आह्वान गर्न चाहन्छु। यति भन्दै सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद बहिनी। यही नै हो एउटा शिक्षित परिवार अथवा शिक्षित फ्यामिली। र यही नै हो अब हामीलाई अब शिक्षित समाज कसरी बन्छ र समाजमा शिक्षाको कति प्रभाव पर्छ भन्ने कुरा यहीँ प्रमाणित हुन्छ। एउटा बहिनीले तमु समाज काठमाडौँमा बुहारी भएर आउँदै गर्दा समाजले गरेको गतिविधि बाहिरबाट मात्रै देख्नु भएको छ। उहाँले समाजभित्र पसेर केही पनि थाहा छैन, उनलाई को को के के भन्ने पनि थाहा छैन। तथापि उसले युट्युब च्यानलमा थोरै दिन देखिराख्नु भएको छ अहिले। त्यसकै आधारमा पनि यति गहकिलो कुरा, एउटा जिम्मेवार कुरा, एउटा आफू मात्रै होइन अरूलाई पनि अनुरोध गरेर एउटा सकारात्मक सुझाव अनि अनुरोध राखिदिनु भएको छ। यसको लागि धन्यवाद बहिनीलाई धेरै। मैले हाम्रो संस्थाको अध्यक्ष दिदी र अहिले आर्थिक समितिको कोषाध्यक्ष हुनुहुन्छ, दिदीलाई पनि छोटो मिठो दुई शब्द राखिदिनु लागि अनुरोध गर्न चाहन्छु।
सचिवज्यू र यो आर्थिक अभियानको चाहिँ सचिवज्यू हुनुहुन्छ उहाँ चाहिँ, र निम्बा तामाङज्यू र अनि हाम्रो क्यामेराम्यानज्यू अनि हाम्रो आमा समाजज्यू अनि आदरणीय आमा अनि नानी बुहारीहरूलाई धेरै धेरै हामी नयाँ वर्षको पनि शुभकामना अनि पुत्र लाभको पनि एकदमै शुभकामना तर्फबाट। त्यसले गर्दाखेरि हामीले अब धेरै भनेर त पर्दैन, किनभने महेश बाबु पहिलाकोदेखिको एउटा युवामा अध्यक्ष जस्तो जिम्मेवारी पद लिएर पनि बस्नुभएको। त्यसले गर्दा अब हामी अहिले यो अभियानमा लागि परेको छ, भविष्यमा तपाईँहरूको हातमा आउँछ यो जिम्मेवारी। त्यसले गर्दाखेरि यो अभियानलाई चाहिँ हामी नथाकिकन लगभग हामी वर्ष दिन भयो, अब वर्ष दिन भएदेखि अब हामी दुईमा लाग्यो। त्यसले गर्दाखेरि अब हाम्रो यो भनाइ चाहिँ 5 वर्षको योजना भन्ने कुरा छ होइन। त्यतिमध्येमा सबैजनाले अब अलिकति हात खोल्ने मन खोल्ने भयो भने हामी छिट्टै पनि सफल हुन सक्छौँ। अलिकति कन्जुसाइ गऱ्यो भने हामी अलिक ढिला पनि हुन सक्छौँ, थोरै पनि हुनसक्छ। त्यसले गर्दा अहिलेको हाम्रो जनसङ्ख्याहरूको, संखुवासभाको जनसङ्ख्याहरूको आधारले हेऱ्यो भने हाम्रो जग्गा धेरै चाहिने रहेछ। अहिले गाउँ गाउँ चेपचाप सबै डाँडा काँडा यसपालिको घर जग्गाको जुन यो अभियानमा हेर्दाखेरि हाम्रो संखुवासभाको प्रत्येक गाउँ गाउँको किमथाङदेखि मुनिको सबै जति चाहिँ हाम्रो संखुवासभाको प्रत्येक घरको एकजना मान्छे चाहिँ काठमाडौँमा रहेछ जस्तो लाग्छ है। त्यसले गर्दाखेरि हामीलाई जग्गाको अहिले जग्गाको चाहिँ हामीलाई ठुलै जग्गाको आवश्यकता एकदमै परेको छ। अहिलेको जुन महेश बाबु अहिलेको युवा जुन अहिले युवा जेनेरेसनहरूलाई पनि हामीले गर्नुपर्छ भन्ने खालको सुझाव सल्लाह पनि पक्कै पनि दिनुहुनेछ भन्ने राख्दै र यस अभियानमा सबै सम्पूर्ण हाम्रो देश विदेशमा रहनुहुने सम्पूर्ण व्यक्तित्वहरूले पनि यो भिडियो हेरेर जुन नानीले सुझाव दिनुभयो यो कुराहरू सबै हेरेर सबैले बुझिदिनु हुनेछ। र 2082 सालको पनि अब सम्पूर्णमा देश विदेशमा रहनुहुने हाम्रो तमु जाति सङ्खुवासभाली गैर भूको गैर नेपालीहरू सबैलाई हाम्रो गुरुङहरूले पनि धेरै यो अभियान राम्रो छ भनेर सबैजनाले हामीलाई राम्रो सल्लाह सुझाव सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना दिँदै मेरो भनाइ
धन्यवाद। दिदीले अब एउटा सकारात्मक रूपबाट सबै कुरा दिइसक्नु भएको छ, त्यसको लागि धन्यवाद दिँदै अब मैले अब ढिला नगरिकन समयको पाबन्दी अनि साथसाथै अब पानी परेको अवस्था छ, फेरि हामी अलिकति दुःखद उसमा नै हामी दौडिरहेछौँ अर्को दोस्रो स्टेपमा। त्यसले गर्दा अलिकति हामी बिजी छौँ, 4 बजी हामी पुग्नुपर्ने छ। त्यसले गर्दाखेरि हामी छिटो छिटो गर्दै अब मैले अन्त्यमा आर्थिक समितिको सहसंयोजक श्री बाबुराम गुरुङज्यूलाई केही शब्द राख्नुको लागि मैले अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त महेश भाइ र बहिनीलाई पुत्र लाभ प्राप्त गर्नुभएकोमा बधाई, हार्दिक बधाई। मेरो तर्फबाट हाम्रो आर्थिक संयोजक अहिले यहाँ उहाँ चाहिँ अस्ट्रेलिया घुम्दै हुनुहुन्छ, उहाँको तर्फबाट र समग्र हाम्रो समुदायको तर्फबाट नयाँ वर्षको शुभकामना पनि। र हामीले यो अभियान थालेको हामी सबैलाई थाहा नै छ। हाम्रो युवा भाइ महेश भाइ अझै पनि युवा हुनुहुन्छ, हामीले युवा नै हो। हामी पछाडि पछाडि युवा हुँदै म्याच्योर भइसक्नु भएको छ होइन। उहाँहरूले अब फुल्ली हामी पनि साथ सहयोग गर्छौँ, दिन्छौँ भन्नुभएको छ योभन्दा अगाडि पनि। र उहाँले चाहिँ युवा अवस्थादेखि नै समुदायलाई केही गर्नुपर्छ, हामी सामाजिक हुनुपर्छ भनेर भाग बोक्ने मान्छे हो। म त्यसरी चिन्छु महेश भाइलाई। त्यसले गर्दा उहाँले चाहिँ उहाँका युवा कार्यकालमा नै समुदायसँग सँगसँगै हिँड्नुभएको थियो। उहाँले एउटा उहाँको दायित्व पुरा गर्नुभएको छ र यो अभियानलाई पनि उहाँहरूले चाहिँ राम्रो बुझ्नुभएको रहेछ भन्ने कुरा चाहिँ हामीले प्राप्त गरेको छौँ। जस्तै बहिनीले राम्रो बाइट दिनुभयो, बुझेको मान्छेले दिने हो, यो सबैलाई आवश्यकता छ। यो हाम्रो छोराछोरीको लागि यो एउटा इतिहास रहन सक्छ। जसले गर्दाखेरि यो अभियानमा तपाईँ हामीले दिल खोलेर राख्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र हामी बुझेको मान्छेले नबुझेको मान्छेलाई बुझाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा नि म राख्न चाहन्छु। यसो भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद, नमस्ते। अब सम्भवतः हाम्रो अब यो औपचारिक कार्यक्रम यस्तै हो। अब यति भन्दै मैले अब जति पनि हाम्रो सजिन 29 युट्युब च्यानलबाट देश तथा विदेशमा रहेर पनि संखुवासभा तमु समाज काठमाडौँले समाज घर बनाउँदैछ भन्नेको फलोवरहरू धेरै हुनुहुन्छ। हाम्रो अग्रज आदरणीय समाजसेवी मनको जति पनि एउटा सकारात्मक सोच भएको व्यक्तित्वहरू हुनुहुन्छ देश विदेशमा रहेर, उहाँहरूले चाहिँ यो हाम्रो युट्युब च्यानलबाट जति पनि आउँछ सबै नछुटाइकन उहाँहरूले फलोवरको रूपमा हेरिराखिदिनु भएको छ। र उहाँहरू सम्पूर्णलाई हाम्रो इन्टायर टिमको तर्फबाट र हाम्रो बहिनी, आमा र भाइको तर्फबाट यो नयाँ वर्ष 2022 सालको शुभकामना सहित हामी अर्को स्टेपमा हामी अगाडि बढ्नुपर्ने हुन्छ भन्दै धन्यवाद। अनि
आज चिठी बाँड्ने, भोलि 15-20 हजार दिन्छु।
अर्को चिठी।
राखाइ।
हुन्छ, हुन्छ।
भोलि 15-20 हजार दिन्छु, भेना चाहिँ लिन आउनु भन्ने, अनि अर्को दिन 15-20 हजार दिन्छु, भेना चाहिँ लिन आउने।
मलाई यहीँ राखिदिनु भयो हुन्छ, यहीँ राखिदिनुहोस्। हुन्छ, ल।
आमालाई पनि।
हुन्छ।
हुन्छ, हुन्छ।